पछि अझ धेरै राम्रो भएर जानेछ। र अहिले म बाटै मात्र देखाउँदै जाँदैछु, यहाँ तलसम्म बाटै देखाउने छु। बाटो देखाइसकेपछि फेरि म तपाईँ यो हामीले भनेको थियौँ बगमबेली फुल रोपिनेछ भनेर होइन, बगमबेली फुल आइसकेको छ। यहाँ दाताहरूले ल्याइदिनु भएको रहेछ। दाताको नामहरू चाहिँ अहिले म हजुर।
एउटा चाहिँ हेर्दै आज चाहिँ उहाँलाई लाइभ भेटेँ। फेरि उहाँ चाहिँ हाम्रै जिल्लावासी हुनुहुँदो रहेछ क्या।
एउटै खोलाको पानी
आफ्नै है, आफ्नै ठाउँको मान्छे।
गर्वको कुरो चाहिँ त्यो लाग्यो मलाई। सबैभन्दा ठुलो तर उहाँ अब धेरै अगाडि।
यो यसको प्रचार प्रसार यति भइरहेको छ होइन।
हजुर।
अब म प्रत्यक्ष आइपुगेँ आज। अब साथीहरूलाई भन्छु, अब यसलाई फिनिसिङ गर्दा झन् कति राम्रो देख्छ यो।
हो।
अब पछि के गर्ने, अब हाम्रो धनबहादुर वार्ड अध्यक्षज्यूको।
चान्चुने मान्छे नसम्झ्यौँ होइन। मेयर साहबले धेरै कुरा बुझ्नुहुन्छ, धेरै कुरा गर्नु पनि हुन्छ र मेयर साहबले यो कुरा बुझेर अहिलेको चाहिँ बालवाला मन्त्रीसँग, खानेपानी मन्त्रीसँग।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज निकै समयपछि भनौँ, यो दृश्य देखेर पनि धेरैजनाले थाहा पाइसक्नु भएको छ, म आइसकेको छु धरान 4 खैरेनीटार ढुङ्गे कला पार्क। र ढुङ्गे कला पार्कमा चाहिँ विशेष गरी अहिले तीव्र गतिमा काम भइरहेको छ। वडा अध्यक्षज्यू आफै लगाइराख्नु भएको छ, डिजाइनर रोजन आर्ट स्टुडियो होइन, त्योसँगै टिम हुनुहुन्छ। र अहिलेको पछिल्लो अवस्थासँगै यो बाटो, यो ढुङ्गे कला पार्कको भित्री बाटो ढलाइको लागि यो सोलिङको कार्यक्रम सम्पन्न भइसकेको छ। र अहिले सरसफाइको कामसँगै एकदमै खुसीको खबर तपाईँहरूलाई सेयर गरौँ। धेरैजनाले कमेन्ट गर्नुभएको थियो, एन्जिला तुम्बापो को चाहिँ खै भनेर भनिराख्नु भएको थियो। र आजबाट चाहिँ सुरु भइसकेको छ। एन्जिला तुम्बापोको पनि ढुङ्गामा मूर्ति कुदिँदैछ, प्रतिमा भनौँ होइन, कुदिँदैछ। र कस्तो बन्नेछ, यहाँ शङ्कर दाई हुनुहुन्छ, उहाँसँग पनि म अपडेट लिने नै छु र जानकारी दिने नै छु भन्दै ढुङ्गे कला पार्कको पछिल्लो अवस्था, पछिल्लो अपडेट होइन, यति राम्रो भएको छ। श्रम संस्कृति पार्क धरानमा अहिले चर्चित पार्क, सस्तो पार्क होइन, भिजिटरहरूले राखिदिनु भएको नाम। र अहिले को कुराकानी गर्ने हो भने हामी अपडेटमै छौँ र पनि घुम्न आउनेहरू पानी झरी नभनी आइराख्नु भएको छ। र भोलि चाहिँ विशेष गरी यहाँ के हुँदैछ र के को तयारी भइरहेको छ भन्ने बारे यहाँ अध्यक्षज्यूसँग पनि म जोडिने नै छु। र अहिले यो सोलिङको काम सम्पन्न भइसकेको छ। ल अब भने चाहिँ म फेरि यो बाटो, भित्री बाटो, यो चाहिँ हामी यो श्रम संस्कृति पार्कमा पनि नदेखेको बाटो ढुङ्गे कला पार्कमा देख्न पाउँछौँ है। यति राम्रो छ। अब यसलाई ढलान गरिनेछ, किनभने यो ढुङ्गा बिछ्याउने कुराकानी पनि भयो, छलफल पनि भयो, तर ढुङ्गा बिछ्याउँदा चाहिँ भोलिको दिनमा होइन, योभन्दा अगाडिको समयमा पनि रक गार्डनलाई उदाहरणको रूपमा लिएर हामीले यहाँ हिल चप्पल लाएर आउने दिदीबहिनीहरू हुनुहुन्छ होइन, आमाहरू हुनुहुन्छ, त्यही भएर भोलिको दिनमा फेरि काम बढाउनुभन्दा आज नै सोचेर जाउँ भन्ने निर्णय पनि भयो। त्यही भएर यहाँ चाहिँ ढलान हुनेछ, आरसिसी ढलान होइन। ढलान पछिको यो बाटो यति राम्रो हुन्छ है। अबको दिनमा चाहिँ यो ढुङ्गे कला पार्कको यो बाटो, भित्री बाटो हेर्नलाई पनि धेरैजना आउनुहुन्छ जस्तो लाग्छ है। यो बाटो एकदमै नयाँ डिजाइनको बनेको छ र अहिले यो सोलिङ गरिराख्नु भएको कारणले गर्दा पनि अलिकति अप्ठ्यारो देखिन्छ, तर यो ढलानपछि अझ धेरै राम्रो भएर जानेछ। र अहिले म बाटै मात्र देखाउँदै जाँदैछु, यहाँ तलसम्म बाटै देखाउने छु। बाटो देखाइसकेपछि फेरि म तपाईँहरूलाई यो मूर्ति, ढुङ्गामा बनेको मूर्तिहरूको बारे पनि जानकारी दिँदै आउनेछु। र यसरी जानुपर्ने हुन्छ। यो बाटो कस्तो बन्यो, तपाईँहरूले पनि लागेको प्रतिक्रिया राखिदिनु होला भन्दै यसरी ल अब हामी फेरि तलै जाउँ। यो बाटोसँगै अहिले यो ढुङ्गाहरूमा के के छ भन्ने बारे पनि म जाने नै छु। र यहाँ साइडमा चाहिँ बाटो चाहिँ हाम्रो कहाँ भनेर पनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला। बाटो चाहिँ हाम्रो मेन बाटो चाहिँ यता हुनेछ। यो बाटो यताबाट सुरु हुनेछ, प्रवेशद्वार यता हुनेछ। र अहिलेको बाटोलाई चाहिँ यहाँ टिकट घर होइन हुनेछ। यो अगाडि यो तल्लो साइडकोलाई छोप्ने गरी होइन हुनेछ। अहिले यहाँ देख्न सक्नुहुन्छ बाटोको लाइन यस्तो छ।
ल अहिले यहाँ दिदीबहिनीहरू हुनुहुन्छ, विशेष गरी दिदीबहिनीहरूले नै यहाँ ढुङ्गे कला पार्कको चाहिँ अहिले सोरो फेर्ने काम पनि उहाँहरू जेलादारीमै भए पनि उहाँहरूले आधा जेलादारी मात्र लिएर काम गरिराख्नु भएको छ यो पार्कको लागि होइन। र उहाँहरूको कामलाई पनि धेरै धेरै सल्युट होइन, धन्यवाद दिनुपर्छ, किनभने यो यस्तो व्यस्त समयमा होइन अब हरेक दिन श्रमदान सम्भव छैन। र विशेष गरी अब यो ढुङ्गे कला पार्कमा कसैको बजेट होइन, लागत कसैबाट पनि नभएको कारणले गर्दा चाहिँ अहिले कामहरू अब जति श्रमदानबाट हुनुपर्ने हो त्योहरू भइ नै रहेको छ। श्रमदाताहरू डेली हुँदैन, सधैँ हुँदैन होइन। यसलाई पनि ध्यानमा राखेर अब भोलि चाहिँ हाम्रो यो ढलान, बाटो ढलानको लागि बृहत श्रमदान हुँदैछ। म्याक्स टिम आउँदै हुनुहुन्छ, यो सँगै स्वतन्त्र दिदीबहिनीहरू आउँदै हुनुहुन्छ होइन। र अहिलेको काम चाहिँ यहाँ दिदीबहिनीहरूले नै गरिराख्नु भएको छ र उहाँहरू नै हुनुहुन्छ यो बाटोको सोलिङ गर्ने टिम, यो होइन साइड साइडमा यो ढलान गर्ने टिम। र यति राम्रो बनेको छ, अहिले आउँदाखेरि हेरौँ हेरौँ घुमाउँ घुमाउँ लाग्ने होइन, बोट बिरुवा हरियो परियो। सँगै हामी यो बाटोबाट आउने बित्तिकै चाहिँ डाक्टर सन्दुक रोहितलाई हामी देख्न सक्छौँ। र अहिले को अवस्थामा यसरी हेर्दै जान सक्छौँ प्रवेश गर्ने बित्तिकै, त्यसपछि हामी घुमेर जान सक्छौँ। यहाँ सिधै होइन यो बल्बमा चाहिँ कुलमान घिसिङ उहाँलाई सजाइएको छ उहाँको सम्मान स्वरूप। र यो सँगै हामी फेरि जान सक्छौँ यतापट्टि। यहाँ चाहिँ क्रिकेटर हुनुहुन्छ, उहाँहरू तिनजनालाई एकैसाथ सजाइएको छ। आज चाहिँ म मजाले तपाईँहरूलाई देखाउनेछु। यो ढुङ्गालाई अझ यो घाम पानीबाट जोगाउनका लागि चाहिँ यो कलर गर्ने पनि भनिएको छ। त्यसको लागि पनि कलर मतलब सेतो होइन, सामान्य यो घाम पानी छेक्ने, डाइरेक्ट ढुङ्गामा प्रवेश नगर्ने खाले हुनेछ। र यता साइड पनि जान सक्छौँ हामी। तपाईँ आएपछि कता कता जाने हो आफ्नो इच्छा अनुसार यो बाटो हुँदै जान सक्नुहुनेछ भन्दै अब फेरि म यही बाटो देखाउँदै फर्किँदैछु। काम गर्ने टोलीहरू काम गरिराख्नु भएको छ। यहाँ वडा अध्यक्षज्यू तयारी हुँदै हुनुहुन्छ अपडेट दिनको लागि, म त्यहाँ पनि जानेछु। र यहाँ पनि यति धेरै बनेको छ कि आएर होइन घुमेर घुमिन सक्ने ठाउँ बनेको छ। र विशेष गरी दाताहरू सम्पूर्णलाई धेरै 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 धन्यवाद। र के के बनेको छ भनेर योभन्दा अगाडि पनि मैले तपाईँहरूलाई अपडेट गराउँदै नै आएको छु है। र अहिले थपिएको कामलाई चाहिँ म विशेष जानकारी दिनेछु। र अहिले चाहिँ यो हामीले भनेको थियौँ बगमबेली फुल रोपिनेछ भनेर होइन, बगमबेली फुल आइसकेको छ। यहाँ दाताहरूले ल्याइदिनु भएको रहेछ। दाताको नामहरू चाहिँ अहिले म वडा अध्यक्षज्यूसँग नै जोडेर म तपाईँहरूलाई जानकारी दिनेछु है। यस्तो राम्रो राम्रो कलरको बगमबेली फुलहरू ढुङ्गे कला पार्कमा आइसकेको छ। फेरि म जाँदैछु। यति ठुलो ठाउँ बनेको छ है र यहाँ सबैलाई मैले देखाइनँ यो बाटो विशेष गरी र आजबाट सुरु भएको किरण चेम्जोङ सँगै एन्जिला तुम्बापो पनि ढुङ्गे कला पार्कमा ढुङ्गामा होइन उहाँको सम्मान स्वरूप दाताहरूले बनाइदिँदै हुनुहुन्छ र त्यो देखाउनेछु। र को को हो तपाईँहरू पनि यहाँ चिन्न सक्नुहुनेछ। यो राखेको डिजाइन कस्तो छ तपाईँहरूले पनि अपडेट गर्नुहोला होइन, र लागेको प्रतिक्रिया पनि दिनुहोला भन्दै यो चिटिक्क बनेको चामलसँगै यहाँ जाउँ हामी। शङ्कर दाइ काम सुरु भइसकेको छ।
तुम्बापाे। यो ढुङ्गाको काम भने जस्तो सहज छैन र छिटो पनि छैन। र ल नमस्कार शङ्कर सर, फेरि पनि हामी धेरै समयपछि होइन,
हजुर नमस्कार। हजुर नमस्कार। हजुर धेरै पछि नि तपाईँलाई त धेरै भन्दा देखेको।
म त धेरै नै भइसक्यो। र के छ, कहिलेबाट हो?
म त आजदेखि काम सुरु गर्दैछु।
आजबाट एन्जिला तुम्बापाे।
हजुर, एन्जिला तुम्बापाे कुदाको।
हजुर,
अस्ति पनि पहिला पनि कुरा त अलिअलि चलिरहेको थियो, अनि हजुर म जाने बेलामा पनि भन्नुभएको थियो नि, यहाँहरूले भन्नुभएको थियो अब यो आउँछ होला भनेर।
हो हो, हजुर,
अनि
धेरैजनाको माग होइन,
हजुर माग धेरैको, अनि अब म पनि खाली भएँ नि अहिले,
अलिक व्यस्त पनि हुनुहुन्थ्यो होइन?
अलिक व्यस्त पनि भयो, यतिबाट हो जानु भन्दा नि 5-6 दिनदेखि त्यत्तिकै बसिरहेको थिएँ।
हजुर,
अनि अध्यक्षज्यूले पो भन्नुभयो एन्जिलाको हान्नु नि त, खाली हुनुहुन्छ भने भन्नुभयो। यहाँ तलतिरको संस्थामा पनि अहिले लाइन जोडेको छैन अरे के के भन्नुभयो, उहाँहरूको अलिकति काम धेरै म्यानेज गर्नु बाँकी छ भन्नुभयो। अनि घर त गएर आउँ भने पनि जान आउन मात्रै हुन्छ, 2-3 दिन 3-4 दिन, के गरौँ त भन्दाखेरि अनि ल एन्जिलाको हान्नु भन्न थाल्नुभयो।
हो हो
भेरा सरलाई फोन गरेर एन्जिलालाई हान्नु भन्न थाल्नुभयो। अनि अब ठिक्क छ भने गरौँ भनेर उमा हान्न थालेको किरण चेम्जोङकोमा। त्यहाँनिर फेरि अब नगरौँ एकै ठाउँमा हुने भयो, दाताहरू अलग अलग हो भन्ने कुरा भएर फेरि अनि अर्को एउटा सिँगै ढुङ्गामा, हजुर सिङ्गलै,
हो हो, सिङ्गलै गरौँ भनेर अहिले एउटा ढुङ्गा नै होइन लिएर,
हजुर ढुङ्गै, हजुर एउटा सिङ्गलै गर्ने भनेर। अनि
र कस्तो बन्दैछ समग्रमा?
एकदम राम्रो बनाउनु पऱ्यो भन्दैछु। यो अन्तिम मूर्ति होला सायद होइन हाम्रो ढुङ्गे पार्क कला पार्कमा।
हो हो हो, अन्तिम, हो हो,
अब मान्छे पनि हाम्रो अब बनाउन योग्य मान्छे नै हो, अनि निकै मेहनत गरेर हजुर।
धेरैजनाको माग थियो है।
अनि 3जनाको बहिनीहरूको बन्यो, प्रीति राईहरू साम्बाहरूको बन्यो, एन्जिला पनि सँगसँगै जोडेको हुन त नाम अरू नामहरू पनि छन्, अरू खेलाडी पनि राम्रो राम्रो खेलाडीहरू छन् होइन, तर यो चाहिँ खास गरी मान्छेको सोचमा पर्ने चाहिँ बनाउन पाइरहेको छु, खुसी लागिरहेको छ यो।
हो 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 हो, धेरै नै छ। हजुर, र कस्तो बन्दैछ पनि हामीलाई थोरै अपडेट गरिदिनु न यो फोटो।
हजुर अब यसको आज भर्खर सुरु मात्रै भइरहेछ, मैले यो खाका मात्रै बनाइरहेको छु।
हजुर, आज त सुरु हुँदैछ, अब समग्रमा कस्तो हुनेछ?
अब 3-4 दिनमा लगभग मूर्ति जस्तो आउँछ कि। हजुर गोलकिपर भएको कारणले हजुर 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 यहाँ बल क्याच गरिराखेको, स्लाइड गरेर घुँडा टेकेर क्याच गरिराखेको छ।
गोलकिपर भएको कारणले गर्दा होइन गोल समात्दै गरेको नै बनाउँदै हुनुहुन्छ।
अब सकेसम्म राम्रो बनाऊ भन्ने सोच छ होइन, के कस्तो हुन्छ।
र शङ्कर सर एकदमै लक्की है।
म लक्की छु जस्तो लागिरहेछ यसपालिदेखि चाहिँ, जब यहाँहरूसँग भेटघाट भयो तबदेखि थाहा भयो म लक्की हुँदैछु भनेर।
हजुर, यति अब हुन्छ नि, यति राम्रो राम्रो मान्छेहरूको प्रतिमा ढुङ्गामा होइन, त्यही पनि अब तपाईँकै हातबाट।
हजुर हजुर हो नि, हजुर भाग्यमानी छु भनौँ न। अब सबैले सोध्नुहुन्छ बुढापाकाहरू आएर यो त मरिसकेको छ त भन्नुहुन्छ, होइन नि, हाम्रो त यहाँ त त्यस्तै खालको छ, विचारै त्यस्तो छ, भर्खरको मान्छेहरूलाई राम्रो काम गर्ने मान्छेको मूर्ति राख्ने भनेर पठाइन्छु बुढापाकाहरूलाई।
ए, धेरैजनाले चाहिँ अब पहिलेको सोच चाहिँ अब मरेर जाने मान्छेहरूको होइन मात्र राखिन्थ्यो नि त,
पुरानो सोच हजुर हजुर राखिन्थ्यो। अनि कस्तो सानैमा मरेछ भन्छ क्या, अघि एकजना बाजे पनि आउनुभएको थियो, मैले सम्झाएर होइन यिनीहरू त खेलाडीहरू हो, हामीले त्यो प्रतिमा यो हाम्रो शालिग होइन भनेर हामीले चाहिँ यो चाहिँ हाम्रो एउटा उहाँहरूको सम्मान स्वरूप बनाएको भनेर भनिदिन्छु।
भनेपछि तपाईँले सम्झाउनु पर्ने हुन्छ। प्रतिमा हो, सम्मान स्वरूप।
र खुसी लागिरहेछ मलाई, उहाँको चाहिँ अब बनाउन पाउँछु कि पाउँदिनँ जस्तो लागिरहेको थियो, किनभने 3जनाको मैले नै बनाएँ, अनि उहाँको पनि मेरै हातमा आइरहेछ।
हो हो,
अब पहिलाको भन्दा अझ राम्रो गर्नेछु जस्तो।
कामले कामलाई सिकाउँदै पनि गयो है, निखारिँदै पनि जानुभयो, त्यसले गर्दा अझ होइन यो अझ राम्रो गर्छु भन्ने चाहिँ आँट हिम्मत आउँदो रहेछ।
हजुर कामले सिकाउँदै गयो। हजुर हजुर हो नि, त्यही भएछ। हजुर राम्रै हुनु पर्यो, जसरी भए पनि अलिकति चाहिँ बढ्नै पर्यो,
अब चाहिँ मैले गरेको काम राम्रो हुनै पर्यो जसरी भए पनि।
हुनै पर्यो, पहिलाभन्दा एक स्टेप जानु पर्यो जसरी भए पनि।
हो, पहिलेकै अवस्था भन्दा चाहिँ अलिकति म माथि नै होइन उक्लिसकेँ, अब राम्रो राम्रो हुँदै जान्छ नि त होइन, निखारिँदै गएछ, त्यो पनि हो।
हजुर जानु पर्यो। हजुर हजुर निखारिँदै गइन्छ नि त हो। अनि यो ढुङ्गा पनि राम्रो छ, चिल्लो छ कि, फिनिसिङ राम्रो आउँछ।
हो हो, एकदमै।
कतिपय ढुङ्गा त मेरो हेर्नु न त्यहाँ पर क्रिकेट खेलाडीहरूको गरेको छु नि, अहिले मलाई पनि कस्तो लागिरहेछ त्यो ढुङ्गा किन चुज गरेछु जस्तो लागिरहेछ।
ओहो, त्यो चाहिँ अब तपाईँले गर्दा
माथि पानी एकदम भित्रभित्र रसाइरहेको छ, अनि गलत चुज गरिएछ।
है।
त्यहाँनिर चाहिँ केमिकल त्यो के के हुन्छ त्यो पानी चुने ठाउँ लगाउनेहरू त्यो लगाइहाल्नु पाए हुन्थ्यो भनेर रोजन सरलाई पनि अघि भने।
हो हो
मूर्तिहरू कस्तो नराम्रो देखिरहेछ, अब त्यो पानीले ड्यामेज गरिदिन्छ, ड्यामेज गरिदिएपछि राम्रो देखिँदैन।
हो हो, अलिक टाटे पाङ्ग्रे होइन। अँ,
त्यसलाई मर्मत गर्नु पाएदेखि बरु एक दिन टाइम लाग्थ्यो बरु होइन, हामी आफै गर्थ्यौँ।
हो नि। हो,
अब यसो गर्नु पाए हुन्थ्यो मूर्तिहरूलाई। अब यस्तो ढुङ्गामा त डर हुँदैन, चिल्लो छ एकदम यो होइन, खँदिलो चिल्लो छ।
हजुर,
अनि हाम्रो हर्क साम्पाङ सरको बनाएको छु नि, त्यो ढुङ्गा पनि अलिक धराप छ,
हजुर, हो, अलिकति टाटे पाङ्रे।
टाटे पाङ्रे खालको केमिकलहरू मिसिएको, अनि त्यो छ।
हजुर।
यिनीहरू त राम्रो छ ढुङ्गा एकदम, अरू ढुङ्गाहरू सुदन किराँतीको।
अब चाहिँ पुरै यो ढुङ्गा पनि होइन कस्तो गर्दा हुन्छ भन्ने होइन, अझ धेरै।
हजुर हजुर, अब चिन्नु थाल्ने बल्ल यस्तो ढुङ्गामा बनाउनु पर्ने रहेछ भन्ने कुरो कि न ज्ञान थिएन नि मलाई पहिला त।
हजुर, ओहो। र अब ढुङ्गा चिन्नुभयो होइन, अब बन्ने प्रतिमाहरू अझ धेरै राम्रो बन्दै जानेछ।
हजुर हजुर हजुर,
र शङ्कर दाईसँगको कुराकानी सँगै निकै लामो समयपछिको भेटघाट, निरन्तर काममै हुनुहुन्छ र पनि भेटघाट अलिकति पातलो होइन।
कम आजकल कम आउनुहुन्छ तपाईँहरू पनि।
हो, म चाहिँ अलिक कम, र दाई त आफ्नै काममा व्यस्त नै हुनुहुन्छ।
अनि हजुर, म त व्यस्तै हो। अनि
अब यो लगभग कति समय लाग्ला यो वेदर मौसमले साथ दियो भने?
मौसमले साथ दिएन भने 8 दिन जति लाग्छ कि भन्दैछु म। अलिक पानी आएर गऱ्यो भने त फेरि अलिक टाइम लाग्ला।
गाह्रै छ है।
सबै मूर्तिहरू मैले 7-8 दिन 7-8 दिनै बनाइरहेको छु होइन, अझ त्योभन्दा फास्टै होला भन्ने लागिरहेछ मूर्ति।
हो, तर अब अहिलेको मौसम चाहिँ त्यति ढुक्कको छैन नि त, पानी हो लुक्ने बेला हुन्छ फेरि निस्किने, त्यही भएर अलिकति।
हजुर, छैन छैन म्याम, एकछिन भाग्नुपर्छ उतातिर। अनि हजुर,
तर ढुङ्गाको काम गर्दा यो पानी पर्दा चाहिँ अलिक सहज हो दाइ।
होइन मेसिन चाहिँ भिच्चाएर मात्रै, नत्र त शीतल पनि छ होइन, ठिकै हुन्थ्यो। भिज्छ पनि फेरि यो कमलो पनि हुन्छ।
हो, बत्तीको काम अलिक
हजुर, तर यो बत्तीको काम मेसिनहरू चाहिँ भिजाउनु भएन, फेरि ख्या लागिहाल्छ, बिग्रिहाल्छ। अनि हजुर, आफू पनि भिज्नु भएन।
हो, आफू पनि जोखिम हुन्छ नि।
हजुर, मुकुम सन्चै छन् नानीलाई?
ल, समयको लागि धेरै धेरै धन्यवाद है।
मुकुमलाई सन्चै छ
मुकुम एकदमै सन्चै हुनुहुन्छ यहाँ दाइले सोधिहाल्यो।
हो र? भिडियो कहाँ पो हालेको तपाईँहरू जानु?
ल, अहिले भर्खरै यहाँ शङ्कर दाईसँगको कुराकानी, निकै समयपछिको भेटघाट होइन, एकदमै खुसीको खबर। धेरैजनालाई एन्जिला तुम्बापोको बन्नुपर्छ, बनाउनुपर्छ भनिराख्नु भएको थियो। दाताहरू पनि आउनुभयो र विशेष गरी दाताहरूलाई धेरै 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 धन्यवाद है। र सबैलाई त अटाउन सकिँदैन, तर पनि विशेष विशेष मान्छेहरूलाई चाहिँ अटाउने यो प्रयास होइन, राम्रो काममा साथ दिनुभएको छ र अहिले यसरी काम पनि भइरहेको छ। ल, अहिले चाहिँ यहाँ आउनु भएको रहेछ उहाँ पनि है।
मिलिट्रीको मान्छे तपाईँको कुरा गर्छु नि मान्छेले, मिलिट्रीमा चाहिँ तपाईँको सबभन्दा साहसी मान्छे होइन, नडराउने मान्छे चाहिँ स्पेसल फोर्सेस, जसले कस्तो हुन्छ भने तपाईँको अब आँट्नै नसक्ने, हामीले आँट्नै नसक्ने काम उसले आँट्छ क्या, आँट्छ भने उसले गर्छ।
उहाँ चाहिँ कहाँबाट भनेर म जोड्नेछु, सँगै उहाँहरूको कुराकानी पनि जोड्नेछु। वडा अध्यक्षज्यू।
तपाईँको आँटै त आउँदैन, पहिलो नम्बर जानु सक्छ त भिडमा, तर उसले आँट्यो भने ऊ जान्छ भने जस्तै लाखौँमा मान्छे त्यस्तो पाइन्छ कि बल्ल, अनि रिग्रेट हुँदैन उनीहरूलाई। जस्तै एउटा मान्छे त्यसलाई गएर मार्नु भन्यो भने स्पेसल फोर्स हो नि त, ऊ गएर मारिदिन्छ। अनि उसले मान्छे मारेर उसले दुःखी हुँदैन क्या, किनभने त्यस्तो मान्छे पाइँदैन, हामी दुःखी हुँदैन र कसैले ढाँट्यौँ भने त नि त भरे यार के यार मैले ढाँटेँ यार भन्छु नि, तर त्यस्तो मान्छे मारेर पनि फिक्कर नगर्ने मान्छे संसारमा पाइन्छ होला, त्यस्तो लाग्छ है। अनि एउटा कुरा चाहिँ उहाँ कुटनीति अलिक कमी छ भने चाहिँ ऊ राजनीतिज्ञ हो मेरो सोचमा चाहिँ, ऊ कुटनीतिज्ञ होइन। कुटनीतिज्ञ मान्छेले त मिठो आवाज निकालेर शब्द निकालेर होइन, कस्तो भने मोलमलाई गरेर के गरेर मिलाउनु पऱ्यो नि त, ऊ त राजनीतिज्ञ होइन। राजनीतिज्ञले त अर्डर गर्छ, ठोक अहिले भन्छ, तर त्यो ठोक भन्ने शब्दलाई मिलाउने मान्छे त बिचमा हुन्छ नि त कुटनीतिज्ञ। उहाँको भनाइ चाहिँ यो हो भनेर मिलाउनु परेन, त्यस्तो लाग्छ है। अनि अब तपाईँ होइन, तपाईँ अहिले एकदमै प्रचलित अब वार्ड अध्यक्ष भयो धनबहादुर राई होइन, यो थाहा थियो यो भनेर होइन, आज चाहिँ अब तपाईँसँग प्रत्यक्ष भेट भयो है।
हजुर
अनि यो के यो जुन यो धेरै देखिन्छ नि त, अनि वार्ड नम्बर 4 लेख्नु भएको छ यो है, यो निकै आउँछ है यसमा, म देखिरहन्छु, यो गर्नुपर्छ, गर्नुपर्छ।
हजुर हजुर, धन्यवाद सर।
मलाई कस्तो लाग्छ भने मान्छेको पक्षमा काम गर्यो भने जुनसुकै पार्टी होस् होइन, मान्छेको पक्षमा, देशको पक्षमा, टोलको होइन, आफ्नो विकासको काम गऱ्यो भने कसैले नराम्रो भन्दैन जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर
अनि हामी कस्तो लाग्छ भने हाम्रो देश चाहिँ अब जुन त्यो आफ्नो घोषणापत्रभन्दा बाहिर गएकै नेताहरू नि, त्यसो गर्दाखेरि हामी सरकार छ भनेर हामीले अनुभव गर्नु या हामीले चाहिँ गौरव गर्नु पायौँ न भनौँ न। किनभने विदेशमा मलाई थाहा छ, युकेतिर धेरै बसेको मान्छे हो म होइन, त्यहाँ धेरै राम्रो छ, धेरै राम्रो छ भनेर कस्तो नि, भात घरमा ल्याएर खुवाइ त दिन्न नि, काम त गर्नु पऱ्यो, तर काम छ, काम छ, काम गरे बापत हामीले पैसा पाउँछौँ, पैसा भएपछि गोजीमा पैसा भएपछि अब आफ्नो इच्छाहरू पुरा हुनसक्छ होइन।
हजुर, काम त गर्नु
त्यस्तै अनि वृद्ध भत्ताहरू दिन्छ, अपाङ्ग असहायलाई यति राम्रो छ उहाँ केटाकेटीलाई होइन। अब यहाँ चाहिँ त्यो बाटोमा लाग्नै सकेन कि सरकारहरू भनौँ न। अनि मलाई कहिले कस्तो लाग्छ भने खोला नाला बगिरहेछ, हामी चाहिँ दोस्रो राष्ट्र धनी राष्ट्र रे यो जलस्रोतको, तर हामीले पिउने पानी पनि, पिउने पानी कृषिसम्म पनि गरेको छैन भनेपछि त्यो बिजुली उत्पादन गर्ने त टाढो कुरा भयो।
प्रकृतिको छैन, टाढो।
अनि त्यो त एकदमै टेक्नोलोजीको कुरा आयो नि त, टेक्निकल कुरा हो त्यो उद्योग त्यो बिजुली बनाउने। अनि बिजुली मात्रै बनाएर भएन, बजार पाउनु पऱ्यो, बेच्नु पऱ्यो, अनि त पैसा आउँछ। अनि उहाँ तल दक्षिणसँग जहिले पनि हाम्रो चाहिँ अलिकति मिलिराखेको हुँदैन क्या दक्षिणसँग। त्यो मिलायो भने उसले किन्ने त हो, अब यहाँ हामीले त खपत गर्नु सक्दैनौँ। एकदम तपाईँको उत्तरोत्तर कामना म गर्दछु हजुर।
धन्यवाद, धन्यवाद।
तपाईँभन्दा अवश्य म जेठो हुँ, म अहिले 68 वर्ष पुगेँ, 51 त्यहाँ 68 अलिक पुगे देख्दैन अरे 68 चाहिँ होइन, तर म 13 साल है, 2013 सालले 29 सालमा एसएलसी दिएको होइन, 2029 सालमा 28 सालमा राजा महेन्द्र मऱ्यो, पञ्चायती व्यवस्था मजाले भोगियो भनौँ न।
हजुर, म 51 मात्रै हजुर। म नजन्मी 3 वर्ष अगाडि। हजुर,
त्यो बेला अहिलेको भन्दा त्यो बेला राम्रो लाग्छ मलाई, त्यो बेलाको सम्झिन्छु क्या, कमसेकम मान्छे त कन्ट्रोलमा थियो यार, अन्त जे गरे पनि हुने, भ्रष्टाचार गऱ्यो भने पनि खोइ केही पनि नगर्ने। त्यो बेला त भ्रष्टाचार गऱ्यो भने त हाम्रो राजाले त मार्थ्यो त, अन्त मार्दैन थियो, मतलब कायम गर्यो उसले चाहिँ अब यसो अब कानुन त लाउँथ्यो नि अन्त कमसेकम, अहिले त छैन नि हौ।
उसलाई ठ्याङ्ग मुन्टो लाउँथ्यो,
धरान कतिबाट?
म 8 नम्बर।
8बाट है। तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम खड्ग शमशेर लिम्बू है।
हजुर।
म चाहिँ खास मेरो गाउँ त उता सङ्खुवासभा जिल्ला हो, सङ्खुवासभाको नुन्धाकी भन्छ, अहिले चाहिँ चैनपुर नगरपालिका वार्ड नम्बर 1 मा पर्छ।
नुन्धाकी। ओहो, अहिलेको बसोबास धरान 8 होइन त? र आज हिँड्ने क्रममा या?
हजुर हजुर, हिँड्ने क्रममा म चाहिँ पहिला एकदम हिँडिबस्थेँ कि यो बाटो, तर आज चाहिँ कस्तो भने अब जे होस् वार्ड नम्बर 4 माथि झोलुङ्गे पुलबाट यस्तो के भएछ कस्तो भएछ भन्ने जस्तो लाग्यो मनमा।
हजुर।
अनि जाउँ कि नजाउँ, वेदरले पनि अलिक फेभर गरेको थिएन, तर मैले छाता बोकेको छु होइन, अनि यसो लाग्यो यति भिज्यो भने केही फरक छैन भन्ने हिसाबले हिँडेँ।
हो हो।
ठ्याक्कै 1 घन्टा 10 मिनटमा यहाँ आइपुगेँ म।
ओहो।
ठ्याक्कै तल कहाँबाट मैले हिसाब गरेको भने मैले पुरानो बजार जब उकालो लाग्यो नि माथि पिण्डेश्वरी के अरे हो त्यो ठ्याक्कै त्यहाँ हिसाब गरेको थिएँ मैले, 1 घन्टा 10 मिनट यहाँ आइपुगेँ भनेपछि ठिकै रहेछु म।
ओहो, हेल्दी हुनुहुन्छ होइन त?
हो हेल्दी नभए पनि चाहिँ सायद अब 1.25 1 घन्टा 10 मिनट आइपुगेँ भने म ठिक ठिकै हिँडेको छु, राम्रै हिँडेको छु भन्नु लाग्यो।
हस्, धन्यवाद है, आउनुभयो र यहाँको काम पनि हेर्नु हुँदो रहेछ होइन?
खुसी मान्नु पऱ्यो। हवस् हवस्, तपाईँ पनि ल। ए यो होइन, यो एकदम यो यसको प्रचार प्रसार यति भइरहेको छ होइन।
हजुर।
अब म प्रत्यक्ष आइपुगेँ आज, अब साथीहरूलाई भन्छु अब यसलाई फिनिसिङ गर्दा झन् कति राम्रो देख्छ यो।
हो हो।
अब पछि के गर्ने, अब हाम्रो धनबहादुर वार्ड अध्यक्षज्यूको सोचमा होला अलिकति अब आर्थिक आर्जन गर्ने मेलो पनि हुनुपर्छ कि होइन, किनभने थोरै अब धेरै धेरै त होइन, यसो 15-20 रुपियाँको टिकट राखेर गऱ्यो भने यसलाई मर्मत सम्भार गर्नुलाई नि भविष्यमा पनि चाहियो।
ओहो हो हो। हजुर। ओहो हो।
अनि यहाँनिर अब लुक आफ्टर गर्ने मान्छेलाई होइन एक सौ एक सौ एक एक दुई पैसा तलब पनि त दिनु पऱ्यो नि त।
ओहो।
सरकारले दियो भने त राम्रो कुरा, अब सरकारले दिएन भने चाहिँ हामीले आफै व्यवस्था गर्नुपर्ने हुन्छ।
हजुर। त्यसले गर्दा चाहिँ त्यसको पनि सोचहरू राख्नुपर्छ होइन त?
पर्छ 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 पर्छ, किनभने यसलाई संरक्षण गर्नु पऱ्यो नि त। अब यसलाई त्यत्तिकै छोड्नु त भएन नि।
ल हस्, धन्यवाद है, फेरि फेरि पनि आउँदै गर्नु होला।
हस् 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 हस्।
हस्। ल, यहाँ अध्यक्षज्यूको है एकदमै।
उहाँलाई चाहिँ एकदम फेसबुकतिर चाहिँ अत्याधिक मात्रामा देखिएको, उहाँको भिडियो पनि मैले अत्यधिक हेर्ने होइन, टिकटकदेखि लिएर चाहिँ विभिन्न सञ्चार माध्यम हरेकमा चाहिँ तपाईँको उहाँको चाहिँ आएकै छ क्या एउटा न एउटा चाहिँ होइन हेर्दै।
हजुर। हजुर। हजुर।
आज चाहिँ उहाँलाई लाइभ भेटेँ, फेरि उहाँ चाहिँ हाम्रै जिल्लावासी हुनुहुँदो रहेछ क्या,
एउटै खोलाको पानी खाएर
आफ्नै है, आफ्नै ठाउँको मान्छे।
गर्वको कुरो चाहिँ त्यो लाग्यो मलाई, सबैभन्दा ठुलो। तर उहाँ अब धेरै अगाडि झरेर बस्नु भएको, यहाँको चाहिँ अब 34 सालमा झरेर यहाँको स्थायी बासिन्दा भइसक्नु भएको।
34 सालतिर झरेको हो।
अहिले तपाईँहरू चाहिँ कता?
हामी 10 नम्बर।
10 नम्बरबाट।
हजुर हजुर
ओहो, ल धरान 10बाट आउनुहुँदो रहेछ। तपाईँको नाम पनि भनिदिनु न।
हजुर, मेरो चाहिँ दावा शेर्पा, शङ्कर शेर्पा, 5 कपाल।
आज पहिलोचोटि तपाईँ भनेपछि?
हो, यहाँ पहिलोपल्ट अलिकति काम बेसीले म बाहिर थिएँ, अनि हिजै मात्रै यसो आएको थिएँ होइन।
ए, बाहिर हुनुहुन्थ्यो।
आएपछि हो आएर चाहिँ केटाकेटीले यसो घुमाउन त भन्ने भएर एकछिन यसो टाइम लिएर आएको, ठ्याक्कै हाम्रो अध्यक्षज्यूसँग भेट पनि भयो, खुसी लाग्यो, साह्रै खुसी लाग्यो।
आउने बित्तिकै भेट पनि भयो। ल हस्, धन्यवाद है समयको लागि।
धन्यवाद। हो नि।
कतिको सहमति छ, कतिको विमति छ। अनि मेरो पनि एउटा कुरा चाहिँ के हो भने यो बजेट अनुदान हो, तिर्न पर्दैन, ऋण स्वरूप होइन भने लिनुपर्छ, मेरो पनि भनाइ होइन। तर अब अनुदान हो भन्ने, तर ऋण के अरे त्यसलाई चाहिँ बेनिफिटमा त्यसको सट्टामा दिने हो भने चाहिँ एउटा निशर्त अनुदान हुन्छ क्या, तिर्नै नपर्ने त्यो अनुदान हो भने चाहिँ तपाईँ हामीले लिनुपर्छ। अहिले पनि ढिलो भएको छैन, बेर भएको छैन, मेयर साहबले अहिले पनि गएर मन्त्रालयमा गएर करेक्सन गरेर गर्दा हुन्छ। यो प्रोजेक्ट फेरि यहाँ मात्रै होइन रहेछ, धरान, दमक, झापा कहाँ कहाँ रहेछ क्या, यो इलामतिर पनि रहेछ, धनगढी, हेटौडा सबै ठाउँ रहेछ।
धनगढी, हेटौडा, सबै बुटवल
यो फेरि साह्रै ठुलो एमाउन्ट हो यो, होइन।
हो
यो एमाउन्टमा यो कार्य, यो योजना सम्पन्न हुँदै गर्दा ड्रेनहरू बनाउने ऊ पनि रहेछ फेरि यसमा।
रहेछ।
त्यसो हुँदाखेरि मेयर साहबले हामीभन्दा माथिल्लो उचाइकै मान्छे सोचाइ गर्ने मान्छे हो, योग्यताले पनि, शैक्षिक योग्यताले पनि, अनुभवले पनि, पदीय हैसियतले पनि अत्यन्तै मलाई लाग्छ मेयर साहबले यो मौका गुमाउनुहुन्न, यो मौका एचिभ गर्नुहुन्छ, धराने जनताको लागि गर्नुहुन्छ। दलले के भन्यो, साथीले के भन्यो, पार्टीले के भन्यो, अर्कोले के भनेसँग नगरिकन उहाँले अब सम्बन्धित संस्थासँग समन्वय नेगोसिएसन गरेर उहाँले यो एचिभ गर्नुहुन्छ, त्यो धराने जनताको लागि गर्नुहुन्छ भन्ने लाग्छ। गर्नु पनि पर्छ मेरो विचारमा।
जस्तो अहिले हजुर,
यदि तर त्यो चाहिँ ऋण हो भने चाहिँ मेयर साहबले लिएको डिसिसन सही हो।
जस्तो अहिले बुझ्नुमा आएको चाहिँ हामी सञ्चारकर्मीसम्म पनि कुरा आएको चाहिँ अहिले टोटल लागतको 80% अनुदान, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ
85% पछाडि अनुदान।
85% चाहिँ अनुदान, त्यस पछाडि 15% नगरले बेहोर्नुपर्ने भन्दाखेरि चाहिँ अब कस्तो भने अहिले पनि त श्रमदान के के अभियान चल्दा त यति प्रतिशत श्रमदान गर्नुपर्छ भन्ने जस्तै त रहेछ नि होइन।
अहिले गोप्य सूत्रबाट मैले आज बिहान मात्रै थाहा चाहिँ पाएको छ, के पनि छ भने
हजुर, यसमा अझै 5% मात्रैको कुरा आइरहेछ।
25% चाहिँ सरकारले दिने, 85% चाहिँ 10% खै के एउटा फाउन्डेसनबाट सहयोग हुने, 5% मात्रै भनेपछि त यो नगरले बेहोर्ने भनेपछि यो त लिनै पर्छ।
हजुर हजुर, नगरले बेहोर्नुपर्ने
यो लिएन भने धरानले अलिक ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसो हुनाले फेरि यो विषयमा मेयर साहब चतुर हुनुहुन्छ, मेयर साहबलाई चान्चुने मान्छे नसम्झ्यौँ होइन। मेयर साहबले धेरै कुरा बुझ्नुहुन्छ, धेरै कुरा गर्नु पनि हुन्छ र मेयर साहबले यो कुरा बुझेर अहिलेको चाहिँ बालवाला मन्त्रीसँग, खानेपानी मन्त्रीसँग बसेर यो अगाडि बढाउनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र गर्नु पनि पर्छ।
है। तपाईँको र हाम्रो बुझाइ हो अनुसार हो भने, र यदि ऋणै हो भने चाहिँ सोच्नुपर्ने अवस्था आउँछ।
हो हो। फेरि ती संस्थासँग मेयर साहबको नजिकको सम्बन्ध छ उहाँको, अनि त्यो हिसाबले गर्दा उहाँले एचिभ गर्नुहुन्छ भन्ने लाग्छ मलाई।
हो, यो वास्तवमै भन्नुपर्दा एउटा अवसरै हो।
अवसर हो, अवसर हो, यो अवसर हो।
जस्तै हामीले बुझेको अनुसार है 85% चाहिँ अनुदान, 15% धरान उपमहानगरपालिका अथवा स्थानीय निकायले बेहोर्नुपर्ने, त्यसमा पनि के के गर्दा 10% गरेर 5% मात्रै बेहोर्नुपर्ने यो अवस्था हो भने चाहिँ
अनुदान बेहोर्ने 5% त श्रमदान गरेरै सकिन्छ नि, सकिहाल्छ नि,
सकिहाल्छ नि होइन। भनेपछि यो यसमा मौका गुमाउनु हुँदैन।
गुमाउनु हुँदैन।
अध्यक्षजी, यो अत्यन्त सान्दर्भिक कुरा गऱ्यौँ र अब यो सँगै तपाईँको पछाडि चार भुइँ पनि सबै यस्तो ढुङ्गै ढुङ्गा छ, यसको पनि अब यो ढुङ्गे कला पार्कको पथको चाहिँ यो जुन हिँड्ने बाटोको चाहिँ ढलाइ, भुइँ ढलाइ हुँदैछ, सोलिङ सकियो
हजुर, हजुर, हिजो अस्तिको दिन सकियो, हिजो त हामी श्रममा गयौँ होइन, अनि आज यो अलिअलि झारहरू उखाल पखाल गरेर भोलि चाहिँ अब यसलाई स्ल्याब ढलाइ गर्ने भन्ने छ।
भनेपछि यो अब सकिँदैछ यो पार्कको
पार्कको अब हामीले गर्न सकिने काम चाहिँ सकिँदैछ। अब त्यहाँदेखि चाहिँ अब संस्थाले गर्ने कुराहरू बाँकी रहन्छ। अब अरू अरू सानो सानो कुराहरू, अब यो जस्तै संस्थाले लिएको कुराहरू र यता गेटहरू बनाउने कुराहरू, शौचालय, टिकट काउन्टरहरू बनाउने कुराहरू रहन्छ।
गेटमा पनि हामीसँग जोडिसक्नु।
एकजना मान्छेले मौखिक सहमति गर्नुभएको छ, फ्यामिलीसँग चाहिँ डिसिसन गरेर हामीसँग आउनु भएको छैन। उहाँले नक्सा पनि हामीलाई उपलब्ध गराउनु चाहिँ भन्नुभएको छ, त्यो नक्सा पनि हामीले उपलब्ध गराएको छैनौँ, त्यो गराएपछि हुन्छ होला भन्ने लाग्छ।
र आज अन्तिममा जाँदा जाँदै अध्यक्षज्यू, अब अहिलेसम्म धेरै समय अथवा सेउतीमा धेरै पानी बगिसक्यो होइन, अब त्यो हिसाबमा चाहिँ हेर्ने हो भने समय त गुज्रिसक्यो। सम्पूर्ण दर्शकहरूलाई अन्तिममा के भन्नुहुन्छ?
अत्यन्त धेरै धन्यवाद। दर्शक मात्रै नभएर आर्थिक, नैतिक, भौतिक रूपमा सपोर्ट गर्नुहुने व्यक्तित्वहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। र ती जसले फोन म्यासेन्जरबाट पनि सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धन्यवाद छ। हरेक व्यक्तिले आफ्नो खाइ नखाइ के अरे उपचार खर्चहरू जोगाएर, नास्ता खर्च जोगाएर, वृद्ध भत्ता जस्तो पैसाबाट छुट्याएर पैसा हामीलाई आर्थिक सहयोग गरिरहन्छ, उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। र यो ढुङ्गे कला पार्कको अपडेटलाई यी हाम्रो च्यानलबाट हेरेर सकेको उहाँ तपाईँले जानेको र बुझेको यो कमेन्टहरू पनि गर्नुहोला भन्न चाहन्छु। सम्पूर्णमा धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
र अहिले भर्खरै हामीले यहाँ वडा अध्यक्षज्यूसँग पनि कुराकानी गऱ्यौँ र वडा अध्यक्षज्यूले पनि अपडेट गरिसक्नु भएको छ धरानको विषयवस्तुसँगै ढुङ्गे कला पार्क र विशेष गरी ढुङ्गे कला पार्कमा भोलिको लागि सम्पूर्ण तयारी भइसकेको छ र पानी परेन भने त बृहत श्रमदानबाट यो भुइँ बाटो ढलानको कार्यक्रम पनि हुने नै छ। कसरी हुन्छ हामी अपडेट पनि गराउने नै छौँ र यो सँगै आजलाई चाहिँ ढुङ्गे कला पार्क आएर यति नै जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै यो खोलाको आवाज पनि सुनाउँदै होइन आजलाई भने म पनि बिदा भएँ। हस् त, नमस्कार।